हाम्रो धीरधाम मन्दिर र सत्य साई बाबाको बिचमा के सम्बन्ध छ, यसको अलिकति तपाईँले हामीलाई इतिहास बताइदिनुहुन्छ भन्ने हामी आग्रह गर्दछौँ। यसबारेमा तपाईँ एक दुई शब्द बोलिदिनुहोस् भनी हामी तपाईँलाई बिन्ती गर्दछौँ।
साई सङ्गठन स्थापित हुनुभन्दा पहिला यो धीरधाम मन्दिरमा हामी सबैजना आउँथ्यौँ। प्राय पहाडको धेरै जस्तो मानिसहरू आएर यहाँनिर पूजा आराधना गर्दथे। पछिबाट जब श्री सत्य साई बाबाले 1969मा स्वामीले जब कृष्ण सिंह मोक्तान दाईलाई आशीर्वाद गर्नुभयो, त्यसमा आशीर्वाद गर्दाखेरि प्रथम उहाँले चाहिँ सन्देश दिनुभएको थियो, "Be good, see good and do good." यही आधारमा श्रद्धेय दाई कृष्ण सिंह मोक्तानले दार्जिलिङमा स्वामीको संवाद लिएर आजभन्दा 50 वर्ष अगाडि दार्जिलिङमा आइपुग्नुभयो र प्रथम उहाँले आफ्नो भाइको घरमा भजन भएपछि त्यसपछि हाम्रो यहाँनिर रोज ब्याङ्कमा यो समिति स्थापित भइकन त्यसको पछि उनीले धीरधाममा एउटा ठुलो एउटा मिटिङ माने एउटा सम्मेलन भयो। त्यस सम्मेलनमा प्रशान्तिमा गएर उनले के देखेको थिए, स्वामीले के भन्नुभएको थियो, कसरी भजन गर्नु, कसरी नगर सङ्कीर्तन गर्नु, कसरी जिउनु इत्यादि कुराहरू जो उहाँले सिकेर आउनु भएको थियो। त्यसपछि यहाँ एउटा विराट सम्मेलन भयो अनि चारैतिर कमान बस्तीतिरको सबै मान्छेहरू यहाँ आएर त्यस बेलामा त्यस विषयमा चाहिँ बातचित हुनु सुरु गर्यो। म पनि आइपुगेको थिएँ। हामीलाई अचम्मै भयौँ, हामीलाई थाहा थिएन प्रशान्तिमा के चल्दैछ कसो, हामीलाई थाहा थिएन। तर हाम्रो प्रथम सुरुवात चाहिँ यहाँ र रोज ब्याङ्क नै भएको र त्यसपछि दार्जिलिङमा बिस्तारोसँग इन्फर्मल बाल विकास एजुकेसन पनि सुरु भयो। त्यो इन्फर्मल बाल विकास एजुकेसन चाहिँ धीरधाम, रोज ब्याङ्क, चानमारी र चानमारीमा यो बाल विकास सुरु भइगयो। त्यति बेला डाक्टर कुमार प्रधानहरू यहाँ हुनुहुन्थ्यो है, अनि यहाँ धेरैजना विशिष्ट व्यक्तिहरू पनि यहाँ थिए। त्यसले गर्दाखेरि पछिबाट प्रशान्तिबाट एउटा समर कोर्सको निम्ति निम्तो आएर र यहाँको भाइ बहिनीहरू प्रशान्ति गएर समर कोर्समा भाग लिएपछि थाहा लाग्यो, त्यो समर कोर्स चाहिँ एक महिनाको हुँदो रहेछ। त्यसको लागि चाहिँ एउटा लिडर दरकार हुन्छ, पढेको विद्वान मान्छेको दरकार हुँदो रहेछ। र जिम्बा दाइले त्यस बेला आएर डाक्टर कुमार प्रधानलाई भन्नुभयो, एकजना त लौ एउटा विद्वान मानिसको दरकार रहेछ, उहाँ जानुपर्छ भनेपछि डाक्टर कुमार प्रधान चाहिँ त्यो ग्रुपमा, 11 जनाको ग्रुपमा उनी चाहिँ लिडर भएर प्रशान्ति पुगे। अनि प्रशान्ति पुगिसकेपछि प्रशान्तिमा त्यति बेला समर कोर्स एक महिनाको चल्थ्यो र एक महिनाको समर कोर्समा उहाँले जति अध्ययन गरेर ल्याउनु भएको थियो, त्यहाँदेखि त्यो अध्ययन गरेर ल्याएपछि चाहिँ त्यहाँबाट प्रचार प्रसार चाहिँ यहाँबाट नै सुरु भएको, यहाँबाट नै सुरु भएको। प्रधानले आफ्नो सुरु गर्नुभयो र यसरी प्रचार हुँदै हुँदै जाँदाखेरि दार्जिलिङ समिति बनिएको थिएन, प्रचार सुरु भयो। त्यहाँबाट कृष्ण सिंह मोक्तानले पनि पछिबाट आएर चाहिँ एउटा ठुलो विराट सम्मेलन गर्नुभयो। अनि त्यसपछि नारायण कस्तुरी पनि प्रशान्तिबाट स्वामीले पठाउनुभयो, नारायण कस्तुरी, तिमी जाऊ दार्जिलिङमा, दार्जिलिङको भक्तहरूलाई तिमीले उहाँ भेट गरेर आऊ भनिकन, भेट गरेर आऊ भनेर उहाँले विभूति दिएर पठाउनु भएको थियो। अनि नारायण कस्तुरी आएर रोज ब्याङ्कमा हामीसँग भेट भइवरिकन त्यसको पश्चातमा उहाँ आएर यहाँ आएर उनको अङ्ग्रेजीमा जो वार्ता दिनुभएको थियो, त्यो चाहिँ डाक्टर कुमार प्रधानले नेपालीमा रूपान्तर गरेर अझै बुझाइदिनु भयो र त्यसपछि अलौकिक पुरुष डाक्टर प्रधानले मर्फेको अङ्ग्रेजीलाई ट्रान्सलेट गरेर त्यहाँदेखि त्यो किताब जो म्याकमिलन कम्पनीले छापेको थियो, दाम 5 रुपियाँ मात्रै थियो, तर त्यो किताब निस्किने बित्तिकै केही दिनभित्रमा त्यो सकिने भयो, सबले पढ्न थाल्यो। अनि यही ठाउँबाट चाहिँ त्यहाँबाट त्यो किताबहरू गाउँ बस्ती कमान चारैतिर छरिनु सुरु गर्यो। सबैले पढ्नु थाले। अनि त्यो पढ्नु थालेपछि गाउँ बस्तीमा पनि सबैले, के अरे, सबैले आफ्नो भजन मण्डली बनाउनु सुरु गरे। अनि त्यो भजन मण्डली जो बनिँदै गयो, यही हो, यो ठाउँ चाहिँ यही हो। त्यहाँदेखि भजन मण्डली गएपछि पछिबाट दार्जिलिङ समिति पनि के अरे लालडिरिक्कुको छ, भिक्टोरिया स्कुल छेउ, लालडिरिक्कुको छेउमा त्यहाँनिर स्थापित भयो है। अनि त्यो भएपछि त्यति बेला त्यो जम्मैतिर नै यो प्रचार प्रसार भइसकेपछि त्यहाँबाट दार्जिलिङको अन्तमा, दार्जिलिङभित्रमा 46वटा भजन मण्डली तयारी भइगएको थियो केही महिनाभित्रमा नै। त्यतिवटा भएर हामी त्यसपछि त्यो भजन मण्डली, प्रत्येक भजन मण्डली जाँदा जाँदा कुनै समय हामीले खेरो पाउन सकेनौँ, जानु पर्थ्यो। अनि गएर त्यो भजन मण्डली हामी उहाँ गइकन त्यहाँदेखि हामीले स्थापित गरेर बिस्तारो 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 दार्जिलिङमा एउटा ठुलो काम भएको र यो के अरे भजन धिरधाम मन्दिर साई संगठनसँग एउटा सम्बन्ध छ। अब त्यसको पछि अब यहाँ पनि भजन चल्थ्यो, साई समिति पनि भजन चल्थ्यो। अनि त्यसरी भजन चल्दै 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 जाँदाखेरि 23 नोभेम्बरको दिन हामीले जुन चाहिँ स्वामीको जन्म जयन्ती मनाउँथ्यौँ, त्यो रोज यहाँ पनि मनाउँथ्यो, अनि त्यसपछि दार्जिलिङ पनि मनाउँथ्यो। अनि त्यसपछि नारायणलाई पनि सेवा गर्ने कामहरू यहाँ प्रशस्त मात्रामा। त्यति बेला चाँद बहिनी थिइन् यहाँनिर, यसको व्यवस्था मिलाउनु चाँद बहिनी थिइन्। चाँद बहिनीले अनि त्यसको व्यवस्था मिलाउँदाखेरि के भयो, दार्जिलिङ समितिले पनि या रोज ब्याङ्कले पनि नारायण सेवा गर्दाखेरि अनि यहाँकोले नारायण सेवा गर्दा नारायणलाई अप्ठ्यारो पऱ्यो, कता जाने हो, के भयो? अनि त्यसपछि धेरै नै अप्ठ्यारो, धेरै दिनसम्म त्यो अप्ठ्यारोपन हामीले गऱ्यौँ। र एक दिन म चाँद बहिनीसँग माउन्ट एभरेस्ट होटेलमा गएर अन्त उहाँसँग एउटा सल्लाह मिलाएँ, बहिनी अब यसरी एकै दिनमा चारैतिर गर्दाखेरि सेवा पनि हामीले सबैलाई पुऱ्याउन सक्दैनौँ, हाम्रो यो पनि हुन्छ, त्यसले गर्दाखेरि एउटा काम गरौँ, 23 नोभेम्बरमा चाहिँ दार्जिलिङ समितिमा नै हामीले यो कार्यक्रम गरौँ है। 23 नोभेम्बर त्यति बेला समिति बनेको थिएन, भर्खर सुरुवात हुँदै थियो, बनिन्थ्यो। अनि त्यसपछि त्यो गरौँ। अनि धिरधाम चाहिँ ठिक 23 तारिकको अर्को आइतबार जहाँ पर्छ, छुट्टी पर्छ, त्यो दिन चाहिँ हामी साई समितिको अन्तर्गतमा चाहिँ धिरधाममा पनि हामी एक भजन गरौँ, जसमा कि त्यो 23 तारिकमा आउनु नसक्ने नभ्याउनेहरूले पनि आएर उनीहरूले स्वामीको भजनमा चाहिँ सामेल हुन सकोस् भन्नु खातिरमा चाहिँ यो भजन त्यो समयदेखि गरिरहेको र आज पनि त्यो भजन यहाँनिर चलिरहेको छ।
हुन्छ। सरलाई यस्तो ज्ञानवर्धक अन्तर्वार्ता दिनुभएकोमा एकदमै धन्यवाद दिँदै तपाईँ स्वामीको कृपा सधैँभरि सरलाई रहोस् भनी हामी सरलाई धन्यवाद दिँदछौँ। Thank you so much.
Shri Sai Ram. आज यहाँ भगवान श्री सत्य साई बाबाको जन्मदिनको तत्वावधानमा पहिलोपल्ट चाहिँ हाम्रो दार्जिलिङ सदर समितिमा चाहिँ भव्य भव्य रूपमा जुन जन्मदिन 23 नोभेम्बरमा मनाइन्छ, यस्तै प्रथा छ यहाँ। त्यसको ठिकै एक हप्ता बाद चाहिँ यहाँ धिरधाममा स्वामीको, सत्य साई बाबाको यहाँ जन्मदिन मनाइन्छ। अनि यसमा चाहिँ अब हामीले जतिजना अब हाम्रा एक्सपिरियन्स्ड अथवा अलिकति जुन चाहिँ अब हाम्रो समितिका कर्मठ या पुराना भक्तहरू जतिजना छन्, उनीहरूको भनाइअनुसार, हाम्रो टिआर सरको भनाइअनुसार चाहिँ जुन चाहिँ साई लहर छ दार्जिलिङमा, त्यो चाहिँ धिरधामबाट सुरु भएको हो। र धिरधामबाट नै सुरु भएर यहाँको जति बाल विकासदेखि लिएर जुन चाहिँ भजन मण्डलीहरूको पनि सबै सुरुवात चाहिँ धिरधामबाटै भएको। र अझ कतिजना भक्तहरूको भनाइअनुसार चाहिँ हामीले यो जुन चाहिँ जन्मोत्सव मनाएको धिरधाममा जुन चाहिँ अब हामीले साई लहर आएको चाहिँ 47 वर्ष भएछ। यो साल चाहिँ 47 वर्ष हुनु गएछ र झन्डै अब हामी हाम्रो 50 इयर्स अब धिरधामले चाहिँ कम्प्लिट गर्नु आँटेको छ। र यसरी नै अब आजको दिनभरि हामीले ठाउँ ठाउँका, धेरै जग्गाका जस्तै हाम्रा डिफ्रेन्ट भजन मण्डलीहरू आएर उनीहरूले आफ्ना भजनहरू प्रस्तुत गरे। अनि हाम्रो यो आजको दिव्य जन्मोत्सव बिहानको 10:30देखिको लिएर 3:30 सम्म भयो। र यसको सुरुवात चाहिँ 10 बजे नै हामी धिरधाम मण्डलीका एक दुईजना सदस्यहरू बसेर यहाँ हामीले दीप प्रज्वलन गऱ्यौँ र माल्यार्पण स्वामीलाई गरेर हामी